सरकारले क्षतिपूर्ति दिने भन्ने कुरा हामीले विभिन्न ठाउँका तीनकुने लगायत विभिन्न ठाउँका उदाहरणहरूलाई हेऱ्यौँ भने हामीलाई प्रश्न हुन्छ। मानौ एकछिनको लागि यो जग्गाको अहिले सरकारी मूल्याङ्कन भनेको 30 लाख रुपियाँ होला, यहाँनिरको हामीहरूको जग्गाको 30 लाख होला, तर यो 3 करोडले पाइँदैन यो जग्गा। भनेपछि सरकारले सरकारी मूल्याङ्कन अनुसार दिने पैसा कति दिन्छ, त्यो पनि कहिले दिन्छ, र त्यसमा पनि कर काटेर दिन्छ, लाभ कर काटेर भन्दा त हामीले पाउने क्षतिपूर्ति भने जुन पाउँछौँ त्यसको कुनै औचित्य छैन। त्यसले हामी यहाँबाट विस्थापित भयो भने कहीँ गएर हामी सेटल हुन सक्दैनौँ। र अर्को कुरा छ सरकारले यो गर्न सक्दैन भन्ने कुरा। सरकारले अहिले त गर्न सक्दैन। यदि यो फैसला भएर सरकार भोलि 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, सरकार यदि त्यो बेलामा चाहिने सक्षम भयो भने त फेरि यो कार्यान्वयन गर्छ नि त। हाम्रा छोरा नातिहरूले त हामीलाई फेरि श्राप देलान्, गाली गर्लान्, बाउ कस्तो यति विषयमा पनि लडेन, हामीलाई त्यो त जानकारी नै थिएन भनेर त्यो सजाय हामीले भोलि भोग्नुपर्ने हुन्छ। त्यसले गर्दा अब सरकारले गर्न सक्दैन भन्ने कुरा पनि त्यसलाई त्यो पनि होइन। र जहाँसम्म रह्यो अर्को कुरा, पुनरावलोकनको निवेदनले हामीलाई कुनै खासै तात्विक फरक पर्दैन। त्यसले हाम्रो सङ्गठनलाई विस्तार गर्नुपर्छ, हामीहरूको एकजुटता, एकमत र एकरूपतालाई कायम गर्नुपर्छ र लड्नको लागि जुनसुकै बेला पनि तयार हुनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। अनि त्यहाँ यहाँनिर कस्तो गरेको छ भने सरकारले जो निवेदकले माग्दै नमागेको विषय दिइरहेछ। प्रो पब्लिकले यो मुद्दामा यस मुद्दामा के भनेको छ भने नदीको शुद्धिकरण अनि ढलको उचित व्यवस्थापन र ग्रिनरी, फिल्टर प्लान्ट ढलहरूको र रिचार्जेबल पोखरी, यी 5वटा कुरा राखेर मुद्दा परेको थियो। यो 20 मिटरलाई कहीँ कतै उल्लेख छैन, यो 20 मिटर चाहिन्छ भन्ने कुरा सर्वोच्चले आफ्नो मन गढेन त्यो निर्णयमा लिएर आइदिएको हो। त्यसले गर्दाखेरि आज प्रो पब्लिकले पनि यो कुरालाई सर्वोच्च अदालतमा हामीले माग्दै नमागेको विषय दिएर हामीलाई अहिले जनताको नजरबाट टाढा बनाइयो, जनताहरूमा पीडा थपियो, हामी यसको विरोध गर्छौँ भनेर सर्वोच्चमा निवेदन लिएर गएको थियो। त्यो सर्वोच्चले दर्ता गरेन। त्यसपछि उहाँले सार्वजनिक रूपमा त्यसलाई विज्ञप्ति निकाल्नुभयो कि हाम्रो यो 20 मिटरको माग होइन भनेर उहाँले पनि निकाल्नुभयो। 20 मिटरको माग होइन भनेर यो फैसलाको मैले यसलाई व्याख्या गर्न खोजेको होइन। चाहे जस्तो सुकै आओस्, हामी निर्णय हामीलाई
चाहन्छु।
महत्त्वपूर्ण मुद्दालाई अग्राधिकारमा आएको छैन। आज 20 मिटर भनेको अझै पनि साथीहरू कतिमा कन्फ्युजन होला।